नमस्कार, म मुकेश है, जिसस क्राइस्ट हुँ म है। नपत्ता नपत्ता ठिकै छ, मैले आफ्नो परिचय दिन्छु। अहिले चाहिँ मैले यो परिचय दिने कारण फेरि पनि म भन्छु है, परिचय म बारम्बार अब दिइरहेको थिइनँ होला अर्को भिडियोमा। हुन त म भोलि जान्छु, त्यतिन्जेल परिचय पनि दिउँला। अझ कतिवटा 10-15वटा भिडियो त बन्ला बन्न त जे भए पनि मैले भन्न खोजेको यो हो कि तिमीहरूले त्यो भनेपछि पताउला र पताएर तिमीहरू भ्रमित नभऊ क्या। तिमीले पताएर के हुन्छ, नपताएर के हुन्छ? ल तिमीले पत्ता नौ, अनि पत्ता नपताएको असर के हुन्छ? म जिसस क्राइस्ट हुँ, तिमीले पत्ता नौ। तिमीहरू यति भ्रमित छौ कि तिमीहरू यसले भनेको मैले नपताएर यसलाई किन पत्ता, तिमीहरूले के सोचिन्छौ भने यसले भनेको मैले पताउने भने यो मान्छे ठुलो हुन्छ, यो मान्छे ठुलो हुन्छ, प्रसिद्ध हुन्छ। तिमीहरूले मैले भनेको नपताएर घाटा कसलाई लाग्छ र? मैले भनेको छु मेरो इनर्जी खर्च भयो, जति खर्च भयो भयो होइन। म जिसस क्राइस्ट हुँ, म जिसस क्राइस्ट हुँ भनेर भनेको छु। तिमीले नपताएर कसलाई नोक्सान भएछ? किन घमण्ड गर्छौ? किन भ्रमित हुन्छौ? किन भ्रमित हुन्छौ? कति भ्रम हो? भ्रम होइन, यो भ्रम होइन। म मुकेश पौडेल जिसस क्राइस्ट भनेर ज्ञान बाँडिछु, जसले भगवान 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 भनेछु यो तपस्यारी समय होइन। कलियुगको कसैले अरे होइन, सबैले अन्याय अत्याचार मन पराइछन्। त्यस्ता बेला म जिसस क्राइस्ट पछि भगवानको पुत्र हुँ। भगवानको पुत्रले भगवान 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 नभने को भन्छ त नि? अनि के हो बुद्धि? भगवानको पुत्रले भगवान भगवान भगवान, मेरो ड्याडी भगवान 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 नभने के म पैसा कमाएर हिँड्नु पर्यो, नेताको पछि हिँड्नु पर्यो? मान्छे बुद्धिको थोपोले काम नगरेको है, भ्रमित। तिमीले मेरो ज्ञान नसुनेर के हुन्छ भन त? ल मैले ज्ञान बाँडे, मेरो घाँटी सुको, जति सुको सुको होइन। तिमीले मेरो ज्ञान नसकेर कसलाई घाटा लाग्यो? मलाई लाग्छ कि तिमीलाई लाग्छ? तिमी ज्ञान नसुनिकन स्वर्ग जान्छु भन्छौ। ए मान्छे बुद्धि भ्रमित है। भगवान ड्याडीले, जो भगवान अविनाशी हुनुहुन्छ, तिमी आत्मा हौ, मरेपछि शरीर खोला र शरीर पोल्छन्, पोलेपछि शरीरबाट आत्मा निस्किन्छ, तिमी जान्छौ स्वर्ग। भनेपछि तिमी रहेछौ आत्मा, थाहा भयो होइन? स्वर्ग त शरीर त जान्न, त्यहाँ लगेर खरानी बनाए, सक्यो। अब आत्मा आयो कहाँबाट? भगवानबाट। तिमी अब भगवान हुनुहुन्छ को? अविनाशी। अविनाशी भनेको नाशै नहुने। अनि जो नाशै नहुने छ उसले त तिमीलाई काम गर्ने जीवन दिएको हो, काम गर्ने जीवन दिएको। काम गर्ने जीवन होइन के, दुःख पाउने होइन के, केही पनि दुःखै पाउन पर्दैन के। अब कस्तो हुन्छ भने केही पनि दुःख पाउन पर्दैन भनेर मैले भने होइन। अब त्यसो भए कामै नगरिकन कसले खान्छ भन्ने प्रश्न आउँछ, खान कसले दिन्छ भन्ने प्रश्न आउँछ, उम्रिन्छ कसरी, खेताला उम्रिन्छ आफै, कसैले काम नगर्ने भन्ने प्रश्न आउँछ, व्यापार गर्छ कसले भन्ने आउँछ। कसरी व्यापार हुन्छ भने अब यहाँ 8 अरब छन्, 8 अरबमा मैले काम नगर्ने जीवन दिनुभएछ भन्छु। भगवान कल्की नै आउनुहुन्छ, भगवान महादेवै आउनु होला अथवा भगवान विष्णु नै आए पनि भगवान विष्णु नै आएर काम गर्न पर्दैन भनेपछि कति हुन्छन्? आधीले विश्वास मान्छन्, आधीले विश्वास मान्दैनन्। अनि ती विश्वास नमान्ने नमान्नेले काम गर्छन्, विश्वास मान्नेले मजाको आनन्दको जीवन बाँच्छन्। अनि तिनीहरूले काम गरे अनि विश्वास मान्नेले बाँच्छन्। त्यो चलिरहन्छ क्या, त्यसरी नै त्यो चलि नै रहन्छ। किनभने सम्पूर्णले भगवान कल्की आएर स्वाट्ट ज्ञान बाँड्दा बित्तिकै पनि अब भगवान कल्की आउनुहुन्छ, भगवान कल्कीले के गर्नुहुन्छ? सबलाई तपस्या गरेर सिकाइदिनुहुन्छ। तर कतिजनाले तपस्या गर्छन्? 1000 जनामा एउटाले नै गर्दैन, 1 लाख जनामा एउटाले गर्छ। अनि भगवान कल्कीले आएर भन्नुहुन्छ, तिमीहरू भगवान भयो तपस्या गरेर 2 वर्ष जसरी नै भक्ति गर्नुपर्छ, जसरी पछि नहरिने हुन्न, जन्म र मृत्युको बन्धनबाट कोही पनि मुक्ति छैन, मुक्ति छैन, जसरी नि त अनन्य भक्ति गर्नै पर्छ ड्याडीको। अहिले गरे नि हो, पछि गरे नि, जहिले नि गर्नुपर्ने आत्मा यही हो, यही आत्माले नगरे अहिले गर। अब भगवान कल्की त्यो भन्नुहुन्छ, त्यो पताउन्न, पताउनलाई पताउँछ तर गर्न हिम्मत निस्किन्न। कसैको हिम्मत निस्किन, कसैलाई स्वास्नीले दिन्न, कसैको बाउले दिन्न, कसैको छोराछोरीले मार्छ, कोही डराउँछ, कोही छेर्छ, कोहीलाई मतलब हुन्न, कोही यस्ता यस्ता निस्किरहन्छन् क्या। अनि यसरी सृष्टि चलिरहन्छ। तर जो बुद्धिमान छौ, जो ज्ञानी छौ, जो विवेकी छौ, जो भित्रपट्टि सोच्छौ, जसले भगवानप्रति आभारी हुन्छौ, जो भगवानलाई चिन्छौ, जसले हो पक्कै भगवान हाम्रो ड्याडी भएपछि त ड्याडीले त पक्कै दुःख दिन त पक्कै जन्मनु भएको होइन, पक्कै होइन भनेपछि म पक्कै हाल्छु, पक्कै अब ध्यान गर्छु, ध्यानतिर जान्छु, ध्यान गरिहाल्छु, 37वटा फल खाइहाल्छु, भगवान मेरो ड्याडी हुन्छ, माया गरिहाल्छु, भीषण माया गर्छु, जति नजिक जति माया गर उति नजिक। म जिसस क्राइस्ट त्यसै नजिक भएको होइन के, भगवानलाई धेरै माया गरेर नजिक भएको, भगवानको जय जयकार गरेर, भगवानलाई धेरै माया गरेर, धेरै भक्ति गरेर, भगवानको सेवा गरेर, त्यही भएर ड्याडीको सेवा गरेर नजिक भएको। ड्याडीको म बाँच्ने भनेको म कुनै भाग्यहरू यहाँ उता घुमेर नाचेर भाग्ने होइन, मैले ड्याडीको खुसीलाई देखेर आनन्दित हुन्छु। ड्याडी मैले सेवा गर्दाखेरि जसरी तिमीहरूलाई माया गर्ने बनाउँछु, अनि ड्याडी माया गरेको देखेर खुसी हुनुहुन्छ, अनि ड्याडीको अनुहार हेर्छु, अनि ड्याडीको अनुहार हेरेर ड्याडी खुसी देखेको भएर त्यसमा खुसी भएर बाँच्ने हो म है। तिमीहरू अरू बाँच्ने कसरी हो? यता आनन्द लिने, घुम्ने। म पनि घुम्छु, म नघुम्ने नि होइन, तर मैले काम गर्छु के, मैले काम गर्छु। तिमीहरू चाहिँ कामै गर्न पर्दैन, ढलेको सिनको ठाडो पार्न पर्दैन।
एक सेकेन्ड, एक रुपियाँ एक सेकेन्ड ढलेको सिनको ठाल्नु नपार्ने जीवन छ का? कामै गर्न पर्दैन तिमीलाई। यहाँ पृथ्वीले पनि तिमीलाई ड्याडीले काम गरेर खान दिनुभएको होइन का, पठाउनु भएको होइन का? ड्याडीलाई सुनको डल्लो बनाउन केही गाह्रो छैन, तिमीलाई ज्ञान दिन केही गाह्रो छैन का? माया तिम्रो ड्याडीलाई चाहिएको माया हो के? ड्याडीलाई टाइम पास गर्न गाह्रो हुन्छ सृष्टिमा, त्यत्तिकै छोराछोरी नजन्मिदिकन त्यत्तिकै भन्न गाह्रो हुन्छ। अनि टाइम पास गर्नलाई सृष्टि गर्नुभयो, हामीलाई भीषण आनन्दको 27 थरी स्वर्ग बनाइदिनु भएछ, अनि तहको बनाइदिनु भएछ, 27 थरी बनाएर हामीलाई जसले माया गर्छ त्यो नजिक हुन्छ, त्यो जान्छ माथि स्वर्ग, अनि आनन्द पाउँछ है, सुख भोग्छ मजाले, सुख शान्ति आनन्द। यो शान्ति होइन क्या, यो शान्ति पनि होइन, खुसी पनि होइन, आनन्द पनि होइन। आनन्द हो हुनलाई हो, आनन्द पनि हो। तिमीहरूले सुख जीवन हो, तिमीहरूले आनन्द मान्छ भने त मान, आनन्द होइन यो, आनन्द त हुँदै होइन, यो सुख हो है। तिमीहरूले आनन्द मानिछौ, तर आनन्द तिम्रो हेलिकप्टर हवाईजहाज गाडी साडी अलिअलि पैसा भयो भने यसैलाई आनन्द मान्छौ, आनन्द होइन, यो सुख हो, सुख हो के? ड्याडीले गीतामा भनेर जानुभएको छ, सुखद मनुष्य जीवन पाएर मेरो भजन गर, जसको भजनको अधिकार मनुष्यलाई छ भन्नुभएको छ। तिमीहरूले यो सुखलाई यो त आनन्द हो, आनन्द हो भनेपछि झन् कृतज्ञ भयो नि त, त्यसो भए झन् आभारी भयो, त्यसो भए त झन् आभारी हुन पर्यो है। एनिवे मैले भनिदिन्छु, काम गर्ने जीवन होइन के, एक अविनाशी भगवान हुन्छ। मान्छे भनेको मान्छेको तुच्छ हुन्छ है, मान्छेको बाउको हुन्छ तुच्छ हुन्छ, किनकि उसको लोभी हुन्छ, लोभी शरीर हुन्छ, लोभ हुन्छ, लालच हुन्छ मान्छेमा, त्याग। ल तिम्रो बाउ तुच्छ छैन भने, तिम्रो बाउ तुच्छ छैन, ल तिम्रो बाउ तुच्छ नभए ल तिम्रो बाउले सम्पत्ति दियोस् त, ल कसैलाई दान दक्षिणा दियोस् त, सक्छ तिम्रो बाउले? न तिम्रो बाउले सक्छ, मेरो बाउले सक्छ, सक्दैन। तर भगवानले सक्नुहुन्छ क्या, ड्याडीले सक्नुहुन्छ, ड्याडीले दिन सक्नुहुन्छ क्या, अविनाशी हुनुहुन्छ, किन नदिने? एक रुपियाँ घाटा लाउन्न है। ड्याडीले खोजेको के हो? माया खोज्नु भएको क्या, तिमीहरूले माया गरेर टाइम पास गर्दै हो क्या ड्याडीको? जसले माया गर्छ त्यही नजिकिन्छ, जसले भजन गर्छ त्यही नजिकिन्छ। सुख यति आनन्दसँग सुखसँग स्वर्ग गइन्छ गाडीले। त्यसै धर्म गर्ने भनेर टिको लाएर पञ्चामृत खाएर अनि चौरासीमा पूजा, चौरासी सौरासी कहीँ जानु पर्दैन, घर बसी बसी हिँड्दा डुल्दा फेसबुक चलाएको चलाए, फेसबुक चलाउने बाहेक समय बाहेक यताउता हरे कृष्ण हरे कृष्ण कृष्ण किन मनमा नै भजन गर, मन्दिर जानै पर्दैन, कसैलाई दान दक्षिणा दिन मन लान नदिया केही छैन, केही छैन। भीषण माया गर ड्याडीलाई, अनि ड्याडीको पूजा प्रशंसा गरेर मिठा मिठा कुरा बोलाउ, मनेको सोचेको थाहा पाइहाल्नुहुन्छ। मिठा मिठा कुरा गर, हाम्रो ड्याडी हुनुहुन्न मलाई थाहै थिएन, अबदेखि थाहा पाएँ, अबदेखि हजुरलाई सधैँ माया गर्छु, म वचन दिन्छु, म कसम खान्छु, आजदेखि हजुरलाई 24 घन्टा माया गर्छु भन, मिठा मिठा कुरा गर। अनि मिठा मिठा कुरा जय जयकार, त्यही प्रशंसा भनेको जय जयकार हो के, त्यही प्रशंसा जय जयकार, पूजा भनेको त्यही हो। तिमीहरू त पूजा भनेको त दुनो टपरी ल्याउने अनि मन्दिरमा गएर फनफन्दी घुमाउने, वरिपरि घुम्ने, मूर्तिलाई लगेर यसरी अदुवा अक्षता पाती बुर्र बुर्र पार्ने, अनि त्यसपछि ओर्ने, अनि आरती गर्छ, त्यसलाई पूजा भनिन्छौ। पूजा भनेको राम्रो हो कि होइन? सोच है राम्रोसँग। पूजा भनेको के हो? सबभन्दा राम्रो। पूजा भनेको सबभन्दा राम्रो। पूजाभन्दा मात्रै ठुलो केही छ? छैन नि, होइन? पैसाभन्दा ठुलो नि पूजा हो, पूजाभन्दा मात्र त केही छैन। हामीले भगवानको पूजा गरिन्छ, अनि त्यो राम्रो चिज भएपछि मूर्तिभन्दा राम्रो त भगवानको जय जयकारहरू राम्रो होला के रे? जय जयकार राम्रो आयो नि त्यहाँ त, मिठो मिठो बोलेको राम्रो आयो नि, भगवान्लाई खुसी त माया गरेको लाग्यो नि, होइन र? माया गरेको पूजा भनेको पूजा, मिठा मिठा कुराहरू बोलेर खुसी बनाएको माया मजा आएन, मजा त त्यताबाट आउँछ। मूर्ति लगाएर बुरबुर घुमाएर मजा आउँछ। अनि पूजा कसरी भयो त नि? मूर्ति पूजा भ्रमित छ के, भ्रम हो यो पुरै है। मान्छे पूजा कसरी दुना टपरी भयो, मन्दिरमा घुम्ने कसरी भयो, त्यो सबै मैले तलको भिडियोमा हालिदिन्छु। मान्छे किन मन्दिरमा गएर घुम्छ, मन्दिर कसरी भयो, मन्दिरको थापना कसरी, किन ध्वजो चढाउँछ। ध्वजो चढाउने भनेको वस्त्र दान गरेको। मान्छे घटिया भएर पहिला पहिला यत्रो वस्त्र 2 मिटरको वस्त्र चढाउँथे, अहिले घटिया भएर घटिया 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 हुँदै गएर ध्वजो चढाएर धर्म लाउँछ भने ध्वजोलाई वस्त्र दान गरेको के बुद्धिको थोपो है। मान्छे यति घटिया भएर ध्वजो लगाएर चढाएपछि वस्त्र दान घट्दै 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 आएको के। तिम्रा हजुरबाले कसैलाई दान दक्षिणा दिए 1000 रुपियाँ दिन्थे, तिम्रा बाले 500 दियो, तिमीले अहिले 200 पनि दिन्नौ, 100 पनि दिन्नौ, होइन? हो त्यसरी घट्दै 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 गएर आएर वस्त्र दानरी घटेर ध्वजो लगाएर मन्दिरमा चढाएर धर्म गर्छ, धर्म लाउँछ भन्छ। त्यो ध्वजो वस्त्र दानहरूको गरिबलाई दिने हो कि मन्दिरले, अनि धर्म लाउने हो। अनि मन्दिरमा दान दिएको भगवान्लाई पैसा त चाहिन्न, तिमीहरूले गएर मन्दिरमा त पैसा चढाउँछौ, भगवान्लाई पैसा चढाएर स्वर्ग जाने हो र? त्यो पैसा लगेर त्यो मन्दिरले खाना खुवाउला, अनि खाना खुवाएपछि मन्दिरले दिन दुखेको खाना खुवाएर तिमीलाई धर्म लाउला भन्ने हो। तर अर्दैन मन्दिरले, अनि कसरी धर्म लायो? अनि धर्म लायो, दिनदुखी बाटा हिँडेका दिनदुखीलाई खुवाऊ, विधवालाई खुवाऊ, टुरा लुला लङ्गडा अपाङ्ग अन्धलाई त्यसलाई खुवाऊ। होइन भने खुरुखुरु भजन गर, पैसा कमाउन गाह्रो हुन्छ भजन गर, मनमनै भजन गर, मलाई भजेर स्वर्गसम्मको कामना गर्छन् भनेर भगवान कृष्णले भनेर जानुभएको छ। बुद्ध भगवान बुद्धले भनेर जानुभएको छ, जसले दान दक्षिणा दिन्छ, दान दक्षिणा दिन्छ स्वर्गको माथिल्लो तहमा पुग्छ, ब्रह्मलोकमा जन्म पाइन्छ भनिन्छ। अब दुईटाबाट प्रमाणित भएन, यताबाट नि पाइँदो रहेछ उताबाट नि पाइँदो रहेछ है। तर त्योभन्दा भजन गरेको अझ राम्रो, किनभने पैसाले खाऊ मजाले घिचा घिचा, हेलिकप्टर चढ, जहाँ जहाजमा चढ, कहाँ कहाँ चढ चढ है, तर भजन गर, भजन गर, हरे कृष्ण हरे माया गर, ड्याडी आफ्नै भनेर। त्यही हो क्या, तिमीहरूलाई दुःख पाउन जन्म दिएको होइन क्या। अविनाशी भगवान हो जसको नाशै हुन्न। मान्छे लोभी हुन्छ, तुच्छ हुन्छ। भगवान्ले यत्रो यत्रो सृष्टिहरू हरेक कुरा रेडी बनाइदिनु भएको छ। यो परीक्षाकाल हो के, परीक्षाकाल सुरुमा आत्मालाई जन्म दिँदा परीक्षाकालमा पृथ्वीमा पठाइन्छ है। स्वर्ग 1 लाख वर्षबाट सुरु हुन्छ, 1 लाखबाट 2 लाख, 4 लाख, 8 लाख, 16 लाख हुँदै 27 तहमा जाँदा 11 निल हुन्छ है। अनि यहाँ 100 वर्षको जीवन छ, अनि सुख जीवन हो। अनि परीक्षाकाल भएन, 1 वर्षभरि पढेर 3 घन्टाको परीक्षा दिए, परीक्षा दिन आउँदाखेरि यहीँ फेल हुने, यहीँ बसेको बसे हेर्ने, अब यहीँ मरेको छ फेरि बाँचेको छ, मरेको बाँचेको छ, मरेको बाँचेको छ, मरेको बाँचेको, फेल भएको भए भएको भए स्वर्ग जाँदै जान्न। एनिवे है, म मुकेश पौडेल जिसस क्राइस्ट हो के, तिमीहरूले पताए नपताएर केही छैन, प्रमाण हालिदिँदा नहेर, केही छैन, के भइछ र है, नहेर न, मसँग घमण्ड गरेर तिमीलाई फाइदा कि मलाई फाइदा भनेको का? किन भ्रमित भइछौ? कति भ्रममा पर्छौ तिमी, कति भ्रममा पर्छौ? मैले म मुकेश पौडेल जिसस क्राइस्ट हुँ भनेर भनिसकेपछि एकचोटि के रहेछ त नि प्रमाण? यसको तलपट्टि लिङ्क हुन्छ, 5 मिनट लाएर यसो हेर्छु भनेर एकचोटि हेर्दा बित्तिकै दुईटा प्रमाण देख्छ, अनि हो जस्तो लाउँछ, अनि 3टा हेर्न मन लाउँछ, अनि हो जस्तो लाउँछ, अनि भातै खान छोडेर नि हेरम हेरम हुन्छ, अनि 4वटा हेरेर यसो हो जस्तो लाउँछ, अनि 5 मिनट हो जस्तो लाउँछ, अनि 10वटा हेरेर 44वटा प्रमाण हालिदिन्छु, 600वटा प्रश्न सोधिन्छु, एउटा प्रश्नको उत्तर पनि छैन तिमीहरूसँग। म जिसस क्राइस्ट नभएर को हुन्छ? जसले भगवान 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 भनिन्छ त्यो जिसस क्राइस्ट नभएर को हुन्छ? आजकलको जमाना प्रचण्ड केपी ओली भनेर हिँड्नु पर्यो। सत्य धर्म र न्यायको स्थापना गरेर छोड्छु भन्ने जिसस क्राइस्ट नभएर को हुन्छ? भगवानको पुत्र जिसस क्राइस्ट, जिसस क्राइस्ट नभएर को हुन्छ? पापै पाप बढेको बेला जिसस क्राइस्ट नभएर को हुन्छ? अनि म के जिसस क्राइस्ट हुँ भनेर भनिसकेपछि अमेरिका गएर ग्रिन कार्ड बनाएको हुनुपर्ने, अनि ठुलो पैसाको ठुलो बिटो थुपारेको हुनुपर्ने, छोराछोरी पाएर व्यापार त्यहाँ ए पैसा जमारेको हुनुपर्ने। भगवान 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 भन्ने मान्छे जिसस क्राइस्ट हुन्छ कि पैसाको बिटो अमेरिकाको सिटिजन भएको मान्छे हुन्छ? बुद्धिको थोपोले कामै गर्दैन है। मसँग अहङ्कार र घमण्ड र तिमीहरू स्वर्ग जाने हो कि म स्वर्ग जाने? म त यसै स्वर्ग जान्छु नि जिसस क्राइस्ट है। बुद्धिले है कसलाई घाटा, यिनीहरूले सोचिन्छन् मलाई घाटा लाग्छ भन्ने सोचिन्छन् के है। मैले ज्ञान बाँडेछु यसलाई घाटा लाग्छ, यसलाई हामीले लाइक नगरेपछि यसलाई घाटा लाउँछ, यसलाई हामीले सेयर नगरेपछि यसलाई घाटा लाउँछ भने एक त आफूलाई अरूको कल्याण भएको छैन, भगवानको जय जयकार छ, त्यो भगवानले कर्मको फल दिनु, त्यसलाई फल प्राप्त गर्नै पाएको छैन, नोक्सान भइरहेको त्यो पनि थाहा पाएको छैन है। भगवानको जय जयकार गरेको भिडियोलाई सेयर गरेर अनि धर्म लाउला भनेर अर्कोको ज्यान जोगाउने, अर्काको आँखा खोल्ने छैन। प्रचण्डको भिडियो सेयर गर्ने, फ्रेन्डको लाइक र कमेन्ट गर्ने, गर्न गर, ठोक पख पख। 3 महिनाभन्दा आयु छैन तिमीहरूको। हेर्दाखेरि केही पनि हुन्न जस्तो देखिन्छ है, बाहिरपट्टि हेर्दा संसार त ठिकै छ जस्तो देखिन्छ। 3 महिनामा बाउले छोरो काट्छ, छोरोले बाउ काट्ने हो, आमाले छोरी काट्छ, छोरीले बाउ काट्ने हो। आधी घर तिमीहरूको जनसङ्ख्या सकिँदैछ आधी घरको है, को को मर्ने आफै विचार गर, होइन भने कवच दिन्छु मैले है। हरे कृष्ण हरे कृष्ण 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 हरे हरे, त्यो बेला गर्छु भने टु लेट, टु लेट के, त्यो बेला पहिला घटना घटोस् अनि गर्छु। अनि तिमीलाई विष किन भइछ भनेको का? भगवान विष्णु हुनुहुन्छ भन्ने थाहा छ, भगवान विष्णुको नामै नारायण हो, भगवान विष्णु रूप बदलेर महादेव बन्नुभएको भन्ने थाहा छ, ब्रह्म हुनुहुन्छ भन्ने थाहा छ, अनि हरे कृष्ण हरे राम भनेर अरूले भजन गरेपछि त्यो पनि थाहा छ है, तिमीहरूले भजन गरे छैनौ भन्ने पनि थाहा छ, गीता लेख्दैछु त्यो पनि मलाई भजेर स्वर्गसम्मको कामना गर्छु त्यो पनि थाहा छ, भजन गरेपछि केही न केही फल प्राप्त हुन सक्ला भन्ने त्यो पनि थाहा छ। अनि त्यो थाहा हुँदा हुँदै त्यो कृष्ण प्रणामी हो, त्यो कृष्ण धर्म हो, हामीले मान्दैनौँ भनेर किन हिँड्न पर्यो छ? मनमा नै जप्ने हो, जप हिँड्दा बस्दा यताउता गर, कमसेकम बाँचिहाल्छौ, बाँचिहालेपछि ए हो र यसले भन्छ भनेपछि अनि झन् धेरै गर्न मन लाउँछ, झन् गरिन्छ। अनि त्यति नगरेर घमण्ड अहङ्कार ए मान्छेको है, यतिसम्मको घमण्ड नि फेरि 1 रुपियाँ घाटा पनि लाउन्न, बेर पनि लाउन्न, केही पनि छैन। मनमा नै गर्ने हो, मनमा नै माया गर्ने हो, मनमा नै जय जयकार गर्ने हो। मूर्तिमा जान पर्दैन, कहीँ पनि जान पर्दैन। त्यति सजिलो बनाएर यति सुखको सृष्टि छ। नाची नाची स्वर्ग जान दिँदा दिँदै मागी मागी खान पाइन्छ, काम गरेर खाएको छ, मरी मरी गएको छ, रोग लागेको छ, ऐया आथु भनेर हिँडेको छ है, मोक्ष प्राप्ति गरेर मर्दै नपर्ने जीवन दिँदाखेरि मरेर हिँडेको छ, मागेर खाए हुन्छ भगवान्लाई मागेर। आफ्ना बाउले दिन्छ भने बाउभन्दा सुन्दरै सुन्दर गुण गरेको ड्याडी, असीमित दया, असीमित माया, असीमित करुणा, असीमित ज्ञानले भरिएकोले दिनुहुन्न अविनाशी वासी।
बुद्धिको थोपोले काम नगरेपछि मलाई त भगवान्ले दिएकै छैन, त्यसको पछि म किन हिँडौँ, मेरो साथी पनि हिँडेको छैन, बाउ पनि हिँडेको छैन, म किन हिँडौँ भनेर हिँड्छ। तेरो बुद्धि छैन, तँ पनि त पशु त होइनस्, तँ त मान्छे होस्, अनि तेरो बुद्धि छैन भगवान्को पछि लाउनुपर्छ भन्ने, गवार। एनिवे ल त्यही हो है। मैले यसमा हाल्न खोजेको के थिएँ भने भगवानको काम गर्ने तरिका त्यस्तो छ, काम गर्न जीवन दिएको होइन, काम गरेर खाने होइन है। काम गरेर खाने होइन भने यहाँ कसले काम गर्छ र खान पाइन्छ भन्ने हुन्छ प्रश्न। मान्छेलाई 8 अरब मान्छेलाई काम गर्न पर्दैन भन्दा भन्दै पनि आधी जनसङ्ख्या 75%ले होइन विश्वासै नमानेर तिनीहरूले काम गर्छन् के। जो जसले विश्वास मान्छ काम गर्न पर्दैन भन्ने विश्वास मान्छ, भगवान्ले मलाई दिनुहुन्छ भन्छ, त्यसले भजन गरेर खान्छ काम नगरिकन, बस त्यति हो बुझ्ने। कोही न कोही पशु निस्किन्छ के काम गर्ने, कोही न कोही पशु निस्किरहेको छ, पहिले काम गरिरहेको छ, विश्वास नमान्ने निस्किरहन्छ। विश्वास मान्नेहरू जाने हो, पार तर्दै जाँदै पार तर्दै जाँदै हो, जन्मिरहेको छन्, पार तर्दै जाँदै माथि जाने आनन्द लिने हो, त्यही हो जीवन है। काम गर्न दिएको होइन। भगवानको महानतालाई बुझ, ड्याडी कति पूजनीय हुन्छ, कति सुन्दर भन्छ, जीवन दिएर काम गरेर 1700 शङ्ख वर्षको जीवनको आयु दिएर 24 घण्टा काम गरेर 27 तहका स्वर्ग बनाएर अखण्ड आनन्द, असीमित आनन्द, ज्ञानै ज्ञानले भरिपूर्ण भगवान बनाएर छोडिदिनुहुन्छ। त्यति पूजनीय, त्यति महान हुनुहुन्छ ड्याडी, थाहै छैन है, भन्दाखेरि नपताउने है। जिसस क्राइस्ट भनेर भनिसकेपछि 5 मिनट समय निकालेर हेर्न खोज्दैन है। यसो हेरेर कमसेकम प्रमाणहरू छन्, फेसबुक चलाउन जानेको छ, क्लिक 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 गरेर रेडी पारेर राखिदिन्छु, 5 मिनट हेरेपछि हेरौँ हेरौँ हुन्छ, अनि प्रमाणदेखि हो हो रहेछ भन्ने हुन्छ, अनि भएपछि ज्ञान सुनम सुनम हुन्छ, अनि भाग्य चम्किन्छ भन्ने थाहा छैन है। प्रचण्डलाई जय जयकार, प्रचण्डलाई, त्यो प्रचण्डेको तिमीहरूले हत्या गर्छौ क्या। अहिले जसले जय जयकार गर्छ नि, 4 महिना 3 गते, 4 महिना 3 गते गिद्धको मासु, गिद्धले मासु खान्छ, लास लर आर्यघाटमा लाने कोही पनि हुन्न है। किनभने तिनीहरूलाई मैले जेलमा राख्न उचित ठानिनँ के। तिनीहरूलाई मैले 29 जना पापीको हिसाब किताब छ, पापीहरू त अरू पनि मर्छन्, ती चाहिँ भीषण भ्रष्टाचारी हत्यारा हुन् है। 27 गते मार्च 27 गते म राजा भएपछि तिनीहरूलाई जेलमा हाल्दाखेरि तिनीहरूलाई खान बहन दिन पर्यो है। भ्रष्टाचारी छन्, खान बहन दिन पर्यो। यतापट्टि मान्छेहरू सफरिङ हुन्छन्, फेरि 64 थरी रोग आउँछ, खाद्यान्न हुन्न, पानी हुन्न, यतापट्टिका मान्छे चाहिँ समस्यामा पर्ने, उनीहरूलाई चाहिँ सरकारले पालेर बस्नु पर्यो, न्याय भएन। अनि मैले के विचार गरेँ भने मान्छेहरू उनीहरूकै मान्छेले उनीहरूलाई हत्या गरेपछि आनन्द भयो, त्यस्तो गराएर छोडिदिन्छु मैले, नपताउ न के भइछ र, मुकेश पौडेल हुँ, जिसस क्राइस्ट नपताउ के भइछ र। एनिवे है, अनि प्रचण्ड भन्नेको मान्छेको त्यसको मृत्यु भएपछि अनि मेरो 5 गते बिहा हुन्छ है, मेरो अप्रिल 5 मा मेरो बिहा हुन्छ। त्यही भएर तिमीहरूले हेर्दाखेरि यो मुकेश पौडेल यसको बिहा किन भएन, 44-45 वर्षको भयो, बुढो भइसक्यो, बिहा भएन। मेरी श्रीमतीको आयु भएछ, मेरी श्रीमतीको 34 वर्षकी भए, मभन्दा 10 वर्षको कान्छे हो, म सँगसँगै आएको, बुढी मेरी थिए उहाँ स्वर्गमा, सँगसँगै दुईजना आएको, त्यसलाई वैष्णो देवी भन्छ, शास्त्रमा वैष्णो देवी भनेर लेखेको छ। वैष्णो देवी वैष्णो देवी भने तिमीहरूले सुनिसक्यो कि सुने छैनौ, नसुनेको इन्टरनेटमा खोज। त्यो वैष्णो देवी भनेको त्यही मेरी बुढीलाई भनेको। म जिसस क्राइस्ट राजा हुने हो नेपालको, पताउनु नपताउ नपताउ के भइछ र है। एनिवे ठिकै छ। मैले तिमीहरूलाई यो दिएको कारण चाहिँ म राजा बनाउला भनेर दिएको होइन का। मैले दिएको कारण के हो भने 19 गते यस्तो विश्वयुद्ध हुन्छ, 3 गते रक्तचन्द्र आउँछ, आकाशबाट रक्तचन्द्र आउँछ, त्यसले रक्तपात गराउँछ, रक्तपात गर्दाखेरि आधी जनसङ्ख्या स्वार हुन्छ, एक महिनाभित्रमा 2 करोड मान्छे नेपालमा मर्छन्। अनि म राजा हुने बेला तिमीहरूले पताउँछौ यो राजा हुन्छ भन्थ्यो, यसले पताउँछ, त्यो बेला तिमीहरू मरिसक्छौ क्या, तिमीहरू मर्छौ 15 गते 14 गते 17 गते नै मर्छौ, रक्तपात भएर 18 19 गते मर्छौ। म जिसस क्राइस्ट भएर आउनेले भेष बदलेर हिँड्छु है, मलाई तिमीले चिन्यो भनेको मुकेश पौडेल भनेर चिन्यो, त्यो चाहिँ राजा हुन्छ, त्यो राजा हुन सत्ता तिमीहरू मर्छौ भनेर म राजा हुने मान्छे हो। मैले भनेको ज्ञान सुन, म जिसस क्राइस्ट भनेर प्रमाण दिएको र खोलेको कारण त्यो, नत्र भने भगवान बुद्धले म भगवान हुँ, म भगवान बुद्ध हुँ, भगवान बुद्ध हुँ भनेर हिँड्नुहुन्छ र भगवान रामले म भगवान राम हुँ भगवान भनेर हिँड्नुहुन्छ, भगवान कृष्णले म भगवान कृष्ण हो भन्नुहुन्छ र आफै चिनिने हो पछि। तर मैले चाहिँ चिनाउन परिचका मलाई, कारण के भने तिमी बाँचका, म तिम्रो खुट्टो रोक्छु, तिमी बाँचका। हरे कृष्ण हरे राम भन्ने त्यो भजन चाहिँ खोल हो के। भीषण माया गर, ड्याडीलाई माया गर्न थालिहाल, जय जयकार गरेर प्रशंसा गर, मूर्ति सुर्तीमा नजाऊ, घरै बसेर भजन गर, माया गर्न थाल, प्रशंसा गर, मनमा नै सबै गर, गर त बाँच के, छोराछोरीलाई बचाऊ, बाबालाई। यस्तो समय आउँछ कि गिद्धले मासु खाने आउँछ का, लासै लास लासै लास हो, हरिब लास हो। यति खतरा समय आउँदैछ कि अचानक आउँछ, थाहै छैन। शास्त्रमा लेखेको छ, प्रमाण हालेको हालेको छु, गफै हानेको होइन, हरेक कुरा बोलेको प्रमाण हालिछु के मैले, हरेक कुरा। त्यही भएर बाँच के, म तिमीलाई बचाउन आएको, स्वर्ग लान आएको के, तिम्रो खुट्टो ढोक्छु है। एनिवे त्यही हो। त्यही भएर मरेर जाने जीवन दिनुभएको होइन, ड्याडीले काम गरेर खाने जीवन दिनुभएको होइन। मनुष्य जीवनलाई पनि काम गर्न पर्दैन, स्वर्गमा पनि काम गर्न पर्दैन। भगवान भएपछि झनै अर्को ज्ञानै ज्ञानले भरिपूर्ण भगवान भइन्छ। भगवान बुद्ध आएर भगवान बन्नुभयो, हामी सबै भगवान बन्न सकिन्छ क्या तपस्या गरेपछि। भीषण आनन्दको जीवन छ, अकल्पनीय आनन्द, अखण्ड आनन्द, असीमित आनन्द, ज्ञानै ज्ञानले आनन्द, यति आनन्द कि चरम आनन्दको 10 100 गरे भन्दा 10 गुणा आनन्द, ज्ञानै ज्ञानले भरिपूर्ण। शरीर जस्तो हाले पनि हुने, जता गए पनि हुने, ब्रह्माण्डभरि घुम्ने मजाले, ए के के हो के के हो, अकल्पनीय आनन्द। घोडा भएर हिँड्ने कि बाघ भएर हिँड्ने कि स्याल भएर हिँड्ने कि घोडा र घोडी भएर सेक्स गर्ने कि बाघ र बगिनी भएर सेक्स गर्ने कि तिम्रो हात्ती र हात्तीनी भएर सेक्स गर्ने हो कि देउता र देउतिनी भएर सेक्स गर्ने हो कि के गर्ने हो? तिमीहरूलाई चरम आनन्द आउँछ नि 10 गुणा अझ बढी, 10 गुणा देउतोले देउतीलाई गर्ने, देवीले देवी, देउतोकी बुढी देवी, आफू देउतो भयो आफै देवी भयो, अनि दुईटैले आफैले आफैलाई सेक्स गर, दुईटैको आनन्द आफैलाई आउँछ है। अर्काको शरीरमा पस्यो त्यो पनि आनन्द आफैलाई आउँछ, अर्काको शरीर त्यो केटोको शरीरमा आफै पस्यो, केटीको शरीरमा पस्यो, केटो हुँदा कतिको आनन्द आउँछ, केटी हुँदा कतिको आउँछ, दुईटैको आफैले। त्यस्तो ज्ञान उपलब्ध छ के ड्याडीले दिनुहुन्छ। ड्याडीको भक्ति गरेपछि यो सृष्टि पुरै विचित्र छ क्या, तिमीहरूले नबुझेको बुझाइछु मैले। एनिवे ल अहिले राखेँ मैले, कुरो त्यही हो है। एनिवे।